भएन। अब त्यो श्रीमती नै अब उसको मनै अब होइन, उसको मनै अब मतिर नभएपछि अब सुत्नु त्यस्तो खासै बसाइ पनि भएन राम्रोसँगले, सिधा सिधी।
होइन, सँगै सुत्नु नि मानेन विदेशदेखि आएर? मतलब तपाईँ विदेशदेखि आएर तपाईँको श्रीमतीसँग सुत्नको लागि ऊ रिसायो, स्पष्ट सत्य हो, कसम हो?
हजुर हजुर, त्यही हो, सत्य कुरा हो यो, कसम हो यो, सत्य कुरा बोलिरहेको छु मैले।
त्यो त निकै अनौठो भयो त, यो निकै अनौठो छ। यहाँ तपाईँको केही यहाँ अलिक दालमा काला है भने जस्तो निकै अनौठो किसिमको छ त्यहाँ।
हजुर हजुर, मलाई जहाँसम्म त्यही लाग्छ होइन। अब सबैभन्दा पहिलो कुरो त फोन त अब मलाई हेर्नु दिँदै दिँदैन थियो होइन, लक हाल्थ्यो। अब लक मलाई के थाहा अब कसरी जान्नु होइन, लक हालेको। झगडा सगडा त त्यही झगडाको विषय भनेको त त्यही फोनको विषयमा त फोन मलाई हेर्नु दिँदै दिँदैन थियो होइन। उसले लुकी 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 हेर्थ्यो।
ए भन्दै होइन, तपाईँको श्रीमानले पनि श्रीमतीको फोन हेर्नु नमिल्ने,
म त त्यही त अचम्मै लागिरहेछ। अब त्यो श्रीमान श्रीमती भएपछि त एकअर्कामा फोन सोन हेर्नुपर्ने हो नि त, देखा देखा गर्नुपर्ने। मलाई फोनै हेर्ने बन्दै दिँदै नदिने।
अनि किन किनिदिनु भएको फोन बेकारमा?
अब फोन त अब चाहिन्छ होइन, अब परिवार भएपछि फोन त चाहिन्छ होइन। त्यो भएपछि चाहिँ मैले अब किनिदिएको थिएँ। अब त्यो पनि छैन होइन, फोन सोन मलाई हेर्ने दिँदै नदिने। अनि त्यो कारण के थियो अब बुढीले अब होइन मलाई त कुट्दैन थियो होइन, कुट्नु त अब
बुढीले दिन्थ्यो क्या तपाईँलाई, कुट्थ्यो क्या तपाईँलाई? होइन, नत्र भने त आफ्नो श्रीमतीको खोसाएर पनि हेर्नु सकिहालिन्छ फोन त।
हजुर हेर्नु त सकिन्थ्यो सक्नु त, तर पनि अब मेरो चाहिँ के सोचे अब त्यस्तो के गर्नु अब भन्ने सोचाइ।
दर्शकबिन, श्रीमान विदेशबाट घर आए, घर आइसकेपछि श्रीमती फरार भए र सोना माबो जहाँ चाहिँ आफ्नो छोरा पनि छोडेर फरार भए, काम गर्दैछु भनेर ढाँट्दै श्रीमानलाई बिजोग बनाए। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। आउनुहोस्, उहाँको श्रीमान प्रत्यक्ष रूपमा छ। वास्तवमा श्रीमान र श्रीमतीको केमा खटपट्टि मिल्दैन, यो संसारको रीत हो। तर यसो भागेर चाहिँ कतै पनि समस्याको समाधान हुँदैन। अब उहाँले खोज्दै हुनुहुन्छ भनेपछि अब उहाँको फोटो त लाग्ने भयो। त्यस कारणले यो भिडियोमा राखेको फोटो कहीँ देख्नुभयो भने तपाईँले मलाई फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गरिदिनु होला। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम गोपाल माबो हो, बारदसी 6 हो।
ए, अलिकति आउनुहोस् न।
हजुर,
अनि भएको चाहिँ के रहेछ घटना?
भएको के भने भन्दाखेरि अब म आउँदाखेरि उसले फोनहरू चलाउनु दिँदैन थियो होइन, म हेर्छु भन्दाखेरि पनि उसले चलाउनु दिँदैन थियो। अनि त्यही भएर मलाई लागेको छ अब केटासँग नै होइन काहीँ नै घुलमिल भएर बसेको छ जस्तो लागेको छ मलाई।
कति ठ्याक्कै कति भयो?
ठ्याक्कै हिँडेको घरदेखि हिँडेको 1.5 महिना भयो।
1.5 महिना भयो।
माघ 17 गतेदेखि हिँडेको, त्यहाँदेखि अब सम्पर्कमा पनि भएको छैन।
अनि बच्चा चाहिँ कोसँग छ?
बच्चा मसँगै छ, बच्चा 9 वर्षको छ, छोरा छ।
कति वर्ष? छोरा कि छोरी? अनि छोराले खोज्दैन आमाले?
छोराले खोज्छ, अब कति खोज्छ होइन, सोध्छ अब म काम गर्नु गएको छ आउँछ भनेर छोरालाई चाहिँ म त्यसरी अब ढाँटिरहेको छु।
हेर्नुहोस्, श्रीमान र श्रीमती भइसकेपछि घर व्यवहार हुन्छ, झगडा हुन्छ, छोराछोरी हुन्छ। तर आमाले त असाध्यै माया लाग्छ छोराको, तर खोइ त बाउसँग त्यति माया पाउँदैन छोराछोरीले, आमाको माया खोज्छ। त्यो कारणले पनि सोना होइन,
हजुर हजुर, सोना माबो हो।
सोना माबु यो भिडियो हेर्नु भने मलाई तुरुन्तै कल गरिदिनु होला, किनभने तपाईँको समस्या के हो बुझाइदिनु होला। अब तपाईँको श्रीमती ट्याक्कै माइतीतिर छ कि अथवा आफन्त पनि हुनसक्छ,
माइतीतिर पनि मलाई छैन जस्तो लाग्छ होइन, अब आफन्ततिर पनि मलाई जहाँसम्म लाग्छ
केटैसँग छ जस्तो लाग्छ?
केटैसँग छ जस्तो लाग्छ होइन।
कसरी कसरी अलि त
कसरी अब आधार हेर्दाखेरि चाहिँ अब त्यो एउटासँग त्यो फेसबुकमा फोटोसोटोहरू हालेको मैले देखेँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अब केटैसँग छ जस्तो लागेको लाग्यो।
कस्तो फोटो लागेको?
फोटो लागेको चाहिँ अब त्यो पूर्णाहाङ चोङबाङ भन्ने लिम्बूसँग बोलेको मैले देखेँ होइन, त्यहाँनिर बोल्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अब त्यहीसँग नै गएको छ कि होइन जस्तो चाहिँ मलाई लागेको छ, शङ्का लागेको छ।
उसको घर चाहिँ कहाँ हो?
उसको घर पनि पृथ्वीनगर नै हो,
ऊ घरमा छैन अरे त जानुभयो
घरमा छैन अरे भन्ने त काठमाडौँतिर कहाँ बस्छ अरे के भनेर कुरा गर्दै थियो होइन।
उसको श्रीमती?
उसको श्रीमती त्यो चाहिँ मलाई पनि विस्तृत जानकारी चाहिँ मलाई थाहा भएन होइन।
अब नलगी त थाहा नपाए त अब के भन्नु मिलेन।
हजुर हजुर
अब तपाईँको श्रीमती ट्याक्कै होइन, यो भिडियो आउट हुने बित्तिकै कसैले यहाँ छ भन्ने बित्तिकै त रङ्गे हात पनि पक्रिनु पर्ने हुन्छ।
हजुर हजुर
त्योभन्दा अगाडि यो भिडियो हेर्ने बित्तिकै उहाँ आयो भने त सहज हुन्छ नि त।
हजुर हजुर हजुर, सहज हुन्छ। यहाँ समस्या छ क्या, यहाँनिर सहकारी संस्थाको पैसाहरू पनि कता कता के के लगेको छ होइन, कता कता हिनामिना गरेको छ।
के के समस्या छ भन्नु त ठ्याक्कै?
मेरै 50,000 पैसा पनि हिँड्दाखेरि लगेर गएको छ होइन। कहाँनिर के गर्दै बसिरहेछ, काम गर्दै बसिरहेको छु भन्थ्यो होइन। त्यो ठाउँको नामसाम पनि भनेको छैन, भन्दैन मलाई होइन। अनि मलाई जहाँसम्म लाग्छ कतै नै यही नेपालकै आसपासमा बसेको छ जस्तो लागिरहेछ मलाई।
फोन लाग्छ लाग्दैन?
फोन त यसो कहिले काहीँ चाहिँ लाग्छ, तर मैले चाहिँ गरेको छुइनँ उसलाई।
लाग्छ।
हजुर हजुर।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ हाम्रो मिडियामा भन्नुहोस् त?
अब के भन्न चाहन्छु भने जहीँ भए पनि यहाँनिर आऊ, यहाँनिर समूहको पैसाहरू छ, त्यो कता कता के के भएको छ हो त्योहरू मिलाऊ, मिलाएर अनि के गर्ने होइन, बाटो अब आफ्नै आफ्नै इच्छा हो होइन, आफ्नो बाटो जाँदाखेरि रोज्दा पनि हुन्छ, म त्यसमा नै भन्दिनँ। तर यहाँ सबैभन्दा पहिलो कुरा चाहिँ यहाँनिर घरमा आएर चाहिँ यहाँनिर समूहहरूको ऋण तिर्नेहरू कता कता के के भएको छ होइन। मैले विदेशमा म 3 साल बसेँ विदेश, 12 लाख रुपियाँ जति पैसा पठाएको थिएँ होइन, त्यो पैसाहरू कता कता गयो त्यो हिसाब किताबहरू मलाई देखाउनुपर्छ, म त्यही भन्न चाहन्छु।
अब तपाईँको श्रीमतीले बा डिभोर्स मागेको हो कि अथवा झगडा भयो कि त्यस्तो के भयो?
झगडा सगडा त त्यही झगडाको विषय भनेको त त्यही फोनको विषयमा त फोन मलाई हेर्नु दिँदै दिँदैन थियो होइन, उसले लुकी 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 हेर्थ्यो।
ए भन्दै होइन, तपाईँको श्रीमानले पनि श्रीमतीको फोन हेर्नु नमिल्ने?
म त त्यही त अचम्म लागिरहेछ। अब त्यो श्रीमान श्रीमती भएपछि त एकअर्कामा फोन सोन हेर्नुपर्ने हो नि त, देखा देखा गर्नुपर्ने। मलाई फोनै हेर्ने बन्दै दिँदै नदिने।
अनि किन किनिदिनु भएको फोन त्यो?
अब फोन त अब चाहिन्छ होइन, अब परिवार भएपछि फोन त चाहिन्छ होइन। त्यो भएपछि चाहिँ मैले अब किनिदिएको थिएँ, अब त्यो पनि छैन होइन। फोन सोन मलाई हेर्ने दिँदै नदिने, अनि त्यो कारण के थियो अब बुढीले अब होइन मलाई त कुट्दैन थियो होइन, कुट्नु त अब
बुढीले दिन्थ्यो क्या तपाईँलाई? कुट्थ्यो क्या तपाईँलाई? होइन, नत्र भने त आफ्नो श्रीमतीको खोसाएर पनि हेर्नु सकिहालिन्छ फोन त।
हजुर हेर्नु त सकिन्थ्यो सक्नु त, तर पनि अब मेरो चाहिँ के सोचे अब त्यस्तो के गर्नु अब भन्ने सोचाइ चाहिँ आयो। तर अब हुनु चाहिँ अब अर्कै कारण रहेछ रहनु चाहिँ होइन। अब फोन हेर्नु नदिनुको कारण त पक्कै पनि केही न केही होला नि त, मलाई जहाँसम्म लाग्छ, नत्र त
तपाईँ विदेशदेखि आए
आएको 1.5 महिनामा हिँडेको।
अनि आउँदाखेरि सँगै सुत्नुभयो, सँगै उठ्नुभयो कि
सँगै सुतै पनि अलिअलि भयो भने राम्रोसँगले अब भएन पनि भनौँ न, भएन।
कसरी भएन?
अब त्यो श्रीमती नै अब उसको मनै अब होइन, उसको मनै अब मतिर नभएपछि अब सुत्नु त्यस्तो खासै बसाइ पनि भएन राम्रोसँगले, सिधा सिधा।
होइन, सँगै सुत्नु नि मानेन विदेशदेखि आएर? मतलब तपाईँ विदेशदेखि आएर तपाईँको श्रीमतीसँग सुत्नको लागि ऊ रिसायो, स्पष्ट सत्य हो, कसम हो?
हजुर हजुर त्यही हो, सत्य कुरा हो यो, कसम हो यो, सत्य कुरा बोलिरहेको छु मैले।
त्यो त निकै अनौठो भयो त, यो निकै अनौठो छ। यहाँ तपाईँको केही यहाँ अलिक दालमा काला है भने जस्तो निकै अनौठो किसिमको छ त्यहाँ।
हजुर हजुर मलाई जहाँसम्म त्यही लाग्छ होइन। अब सबैभन्दा पहिलो कुरो त फोन त अब मलाई हेर्नु दिँदै दिँदैन थियो होइन, लक हाल्थ्यो। अब लक मलाई के थाहा अब कसरी जान्नु होइन, लक हालेको। अब त्यो कारणले गर्दाखेरि नै जहाँसम्म मलाई खोज्नुको कारण त्यही हो।
अब अहिले खोज्नुको कारण
सबैभन्दा पहिलो कुरो यहाँनिर घरमा आएर हिसाब किताबहरू मलाई देखायोस् होइन, के कति हो कता कता के के चल्यो स्पष्ट रूपमा उसले भन्नुपर्छ। मैले 12-13 लाख रुपियाँ पैसा विदेश बस्दाखेरि पठाइदिएको छु होइन, त्यो पैसाहरू कता गयो मलाई त्यो पूर्ण रूपमा जानकारी हुनुपऱ्यो र मलाई कता कता के के लगेको छ त्यो बिहे दर्ता छ मसँग।
बिहा त छ कि छैन? अनि बिहा त छ भने त अब ऊ त स्वतन्त्र हुनु, लु स्वतन्त्र जीवन स्वतन्त्र हुन चाहन्छ अरे। अब ऊ चाहिँ त्यसो गरी हिँड्छ, तपाईँले स्वतन्त्र चाहियो होला नि त।
हजुर मेरो चाहियो स्वतन्त्र मलाई पनि चाहियो होइन। अब नानी छ 9 वर्षको, अब मेरो जिन्दगी त लापरवाही बेहाल बनाएर गएको होइन र यसरी जिन्दगी खेलबाड गर्न पाउँछ र मान्छेसँग?
कहाँ पाउँछ त्यसरी सँगै जिउने, सँगै बस्ने, सँगै हग्ने भने जस्तो होइन कि, तर नि सँगै जिउने भनेर ल्याएको हो नि त श्रीमती त, होइन?
हजुर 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 त्यही भनेर ल्याएको होइन। अब यसरी मलाई यस्तो बेहाल बनाएको छ, म कति पीडित छु होइन। अब सहकारीको मान्छेहरू आउँछ, अब मैले के गर्नु, यहाँनिर समस्या धेरै छ नि, मैले चाहिँ त्यही भनेको।
सहकारी किन दिने? तपाईँले साइन गरेको छैन किन दिने तपाईँले?
साइन त मैले गरेको छैन होइन, साइन गरेको छैन। त्यही त ऊ आएर यहाँनिर आओस्, आएर हिसाब किताबहरू कता कता के के भएको छ त्यो मलाई स्पष्ट रूपमा दिनुपर्छ, म यही भन्न चाहन्छु।
बुढोले साइन गर्नुपर्छ बुढीको समर्थनमा, त्यसपछि मात्रै हुन्छ होइन। र पनि सहकारीको तिर्नुपर्छ, किनभने खाएपछि त तिर्नु पर्यो होइन।
दिनु पऱ्यो हो, त्यो सही कुरा हो।
अब त्यो सवालमा चाहिँ अलिकति दुःख चाहिँ लाग्यो है, तर त्यसो गर्नु नमिल्थ्यो तपाईँको श्रीमती के अरे नाम?
हजुर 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 पहिलो पहिलो त्यो सोना माप हो, सोना माप हो। घर चाहिँ भद्रपुर 1 भीष्म बस्ती हिमाली हो।
झापा जिल्लाको।
हजुर हजुर पृथ्वीनगर भद्रपुर 1 भीष्म बस्ती हिमाली।
माइती चाहिँ कहाँ?
हजुर माइती नै त्यही हो अहिले मैले भनेको।
अनि बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
बस्नु त मेरै हो, बारदसी 6 हो मेरो घर।
त्यहाँ बस्नुहुन्छ?
हजुर हजुर
अलिकति यता आउनु होइन, अलिक बिजोग चाहिँ बिजोगै पारेको छ तपाईँको श्रीमती।
हजुर म एकदम पीडित छु, म एकदम पीडित छु होइन, यहाँभन्दा पीडित हुने कुरा।
तपाईँ लाग्छ अब होइन, यस्तो काण्ड त मेरो धेरै हेर्नुभयो त्यसलाई भिडियोमा,
हजुर हजुर म हेर्थेँ होइन तपाईँको काण्डहरू, तपाईँको भिडियोहरू हेर्थेँ।
अनि त्यस्तो मेरोमा नि फेरि पनि घटना घट्छ भन्ने तपाईँलाई मनमा लाग्थ्यो?
मनमा त अब त्यस्तै त मैले अब यस्तो हुन्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ होइन।
उल्टै मलाई गाली गर्नुहुन्थ्यो होला कमेन्टमा होइन,
तर होइन कमेन्ट समेन्ट त म तपाईँलाई केही पनि गरेको छैन होइन, भिडियो चाहिँ तपाईँको भिडियोहरू चाहिँ हेर्थेँ।
अर्काको बुढी खोज्ने अर्काको बुढा खोज्ने भनेर हुन्छ नि त। आफू आफैमा घटना घट्दाखेरि कति नमिठो हुँदो त।
हजुर हजुर होइन नमिठो पीडा त जो मान्छे पीडा हुन्छ नि उसलाई मात्र थाहा हुन्छ होइन, कति पीडा हुन्छ भन्ने कुरो, त्यही नै हो।
अनि हुन्छ अहिले प्रहरीमा जानुभयो, कहाँ कहाँ धाउनुभयो होइन, किनभने तपाईँको अब बिहा त छ, बिहा त भइन्जेलसम्म तपाईँको बुढी नै हुन्छ, अरूसँग गए पनि तपाईँको श्रीमती हुन्छ आधिकारिक रूपमा त।
हजुर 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 हो सही कुरा, श्रीमती हो।
अनि अर्को ल्यायो भने नि फेरि डल्लो पार्छ कि क्या हो,
हजुर हजुर के हो के हो नि, त्यही हो, म त यो मिडियामा के भन्न चाहन्छु भने कहाँनिर बसेको छ होइन, यहाँनिर आऊ, तुरुन्त आऊ, घर आऊ, घर आएर हिसाब किताबहरू कता के के भएको छ हो त्यो किताबहरू मलाई स्पष्ट रूपमा दिनुपर्छ। अनि त्यस पछाडि बाटो छँदैछ, त्यस पछाडिको बाटोहरू होइन, उसले माग्यो भने त म दिनको लागि तयार छु।
तपाईँ डिभोर्स दिन तयार? उसले माग्यो भने मिल्छु भन्यो भने
मिल्छु मिल्छु भन्नु भने त मलाई जहाँसम्म लाग्छ ऊ मिल्दैन पनि होइन। मैले अब एक्सेप्ट गर्ने कुरा पनि अब आउँदैन, घर छोडेर हिँडेको मान्छेलाई होइन।
अब
अनि त्यो कारणले गर्दाखेरि चाहिँ कहाँनिर बसेको छ अब यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ झिकाइदिनु पर्यो।
मतलब तपाईँको श्रीमतीले विदेशदेखि घर आएर सँगै सुत्नु त नदिने श्रीमती कहाँ मिल्छ
हजुर हजुर, त्यो त मिल्दै मिल्दैन, म पनि एक्सेप्ट गर्ने कुरा आएन।
होइन? सत्य सँगै सुत्नु दिएन
हजुर हजुर, सुताइ धेरै भएन भन्दा पनि हुन्छ, वास्तविक नियमित रूपमा भएन।
किन उहीँ मान्दैन थियो कि तपाईँ मान्नुहुन्न? त्यो
उहाँ नै अब उहाँकै इच्छा नभएपछि त अब मैले मान्ने कुरा होइन।
के भन्थ्यो भन्नु त? लु भन्नु,
उसले अब के भन्थ्यो भने अब म छोरासँग बस्छु, तपाईँ पर सुत्नु भन्नुहुन्थ्यो।
पर सुत्नुहोस्। राम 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 राम। दर्शकबिन तपाईँले सुनिसक्नुभयो होइन, श्रीमान श्रीमतीको होइन पनि यस्तो समेत हुँदो रहेछ भन्ने प्रश्न तपाईँहरूलाई त पहिल्यैदेखि म गराउँदै ल्याएको थिएँ। किन भन्दाखेरि उहाँ स्वतन्त्र चाहियो भने के अरे नाम
नाम सोना मापो।
सोना बहिनी, तपाईँले स्वतन्त्र चाहियो, उसलाई स्वतन्त्र चाहिँदैन। त्यस कारणले उसले डिभोर्स गरेर तपाईँले कानुनी प्रक्रिया मिलाएर जानुपर्छै पर्दैन। यो हिसाबले पनि तपाईँले लुकेर चाहिँ समस्याको समाधान हुँदैन। त्यो कारणले पनि तपाईँले प्रहरीले पनि खोजिरहेछ। त्यो कारणले पनि तपाईँले यो भिडियो हेर्ने बित्तिकै तपाईँ तुरुन्तै मलाई फोन गरेर अब के गर्नुपर्छ भनेर एउटा समस्याको समाधान खोजौँ, कसो गरेर मिल्छ होइन। नत्र जहिले तहिले हो भने तपाईँको भिडियो हालेको हाले गर्छ, तपाईँको श्रीमान हो श्रीमतीले खोज्नु पाइहाल्छ होइन। किन बिहा दर्ता छ, तपाईँ दसैँजनासँग जानुहोस् त उहाँसँग बिहा दर्ता भइसकेपछि त उहाँको श्रीमती रहन्छ। कानुनी रूपमा एक आपसमा गर्नुहोस् होइन। रिस र आवेगले गर्दाखेरि अब मान्छेलाई कहाँसम्म पुऱ्याउँछ भन्दाखेरि तपाईँलाई थाहै छ होला। त्यस कारणले सम्पूर्ण देश विदेशमा तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् तपाईँको इच्छा लागेको कुराहरू। र उहाँ साह्रै पीडित र चाहिँ तपाईँलाई थाहा भयो कि भने एकदम पीडित, विदेशदेखि आएको एउटा सपना बोकेर पैसा कमाएर आएको मान्छे घरमा आउँदाखेरि आफ्नै श्रीमतीसँग सुत्न पनि नदिएको खालको उहाँको गुनासो भइसकेको यो कुरा अनि यहाँ मिडियामा खोजिरहेछ।